नेतृत्व पाएसँगै नवप्रवर्तन मन्त्री महावीर पुनले धमाधम काम सुरु गरेका छन्। नेतृत्व पाएसँगै नवगठित विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयले संस्थागत र नीतिगत काम सुरु गरेको छ। नेपाल सरकारको पछिल्लो कार्यविभाजनबाट साबिक शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट विज्ञान तथा प्रविधि हटाएर नवप्रवर्तन थपेर विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय स्थापना भएको हो। यस मन्त्रालयमा स्वतन्त्र सांसद महावीर पुनले मङ्गलबारदेखि मन्त्रीका रूपमा जिम्मेवारी सम्हाल्नु भएको छ। मन्त्रालयका सचिवका रूपमा इन्जिनियरिङ सेवाका प्रमिला बज्राचार्यले पनि केही दिन अघि जिम्मेवारी पाउनुभएको थियो। सचिव बज्राचार्यले मन्त्रालयले सिंहदरबारस्थित साविक युवा तथा खेलकुद मन्त्रालयको कार्यालयबाट काम सुरु गरेको जानकारी दिनुभयो।
मन्त्री पुनले नयाँ मन्त्रालयले शून्यबाट काम थाल्नुपर्ने भएकोले पदबहाली पश्चात मन्त्रालयको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्ने निर्णय गर्नुभएको थियो। सचिव बज्राचार्यले मन्त्री पुनले भने अझै आफूहरूले शून्यबाट सुरु गरेको बताउँदै मन्त्रालयको वेबसाइटको नमुना तयार गरेर सूचना प्रविधि विभागलाई दिइसकेकाले प्रणालीगत कारणले 72 घण्टापछि अपलोड हुने जानकारी आएको बताउनुभयो। नवप्रवर्तन मन्त्रालयका हाल दरबन्दी 24 जना कर्मचारीले काम गर्दैछन् भने नयाँ सङ्गठन संरचना बनेपछि सङ्ख्या बढ्ने जनाइएको छ। मन्त्री पुन मन्त्रालयमा सरकारी निवास कायम गर्ने गरी आजदेखि सिंहदरबारमा गर्नुभएको छ। यस्तै ताजा समाचार र महत्त्वपूर्ण अपडेटहरूका लागि हाम्रो च्यानल शाहज्ञानलाई सब्सक्राइब गर्नुहोस्। आजको लागि यति नै, हामी फेरि भेट्नेछौँ। धन्यवाद।